Good evening to everybody who are watching Call Kantipur right now. Raw Sunday and it's के अरे first day of a very new week. र कतिजनाले चाहिँ अब आफ्नो के अरे विकको प्लान्सहरू बनाइसक्नु भएको छ होला र कतिजना चाहिँ अब आजदेखि नै काममा जानु भइसकेको छ होला and you have so many के अरे प्लान्स इन your head. अब यो विकभरि चाहिँ यो विक जुन चाहिँ हामी काम गर्छौँ त्यो विकभरि चाहिँ कसरी चाहिँ स्केड्युलिङ गर्ने र कसरी चाहिँ प्लानिङ गर्ने भनेर चाहिँ सोच्दै हुनुहुन्छ होला। र तपाईँहरू सबैजनालाई स्वागत गरिहालौँ and we three are here र Srijal is back again. अलिकति दुब्लाएको जस्तो लाग्यो तिमी
यस, दुब्ला गरेको आज।
गफ हानेर।
एनिवेज, धेरैले भने, प्रशंसा गरे दुब्लायो भनेर र खुसी पनि लागेको छ र जिउ राम्रो बनाउने अझै प्रयासमा छु म। र गाइज, welcome to Call Kantipur. अगाडि के के भनेर चाड्थ्यो चाड्थ्यो हामी सबैजनालाई होइन। सो एनिवेज, कल कान्तिपुरमा स्वागत छ यहाँ सम्पूर्ण सबैजनालाई।
Yes.
Same thing भन्या हो, केही चाटेको होइन, त्यो सेम थिङ भन्या हो।
त्यो त्यो कस्तो भयो भने चाहिँ फिमेल र मेल भर्जन मात्रै भयो क्या, त्यो अरू के भयो भने
केही नौलो कुरा आएन उसकोबाट पनि।
मैले welcome मात्र गर्दै, तिमी चाहिँ चुप लाएर बस होइन, बिचमै बस।
साइड होइन। अब यस साइड साइडबाट सुनिरहेको थिएँ नि त, अब तिमी धेरै पछि आएछौ, त्यही भएर तिमी नै बोलोस् भनेर हामी चाहिरहेको थिएँ होइन।
धेरै म अलिक कमै कमै बोल्ने इच्छामा छु होइन, because अलिकति स्वर अलिकति बसिरहेछ।
उठाइदियो नि त, उठाइदिउँ म।
सो गाइज, यस, आज चाहिँ अब अप्रिल 22 होइन, आज चाहिँ अब एउटा स्पेसल डे छ, अर्थ डे भनेर आज विश्वभरि नै मनाइरहेछ होइन। अनि योपालि अर्थ डेको एउटा स्पेसल थिम रहेको छ, त्यो चाहिँ एन्ड प्लास्टिक पोल्युसन भनेर। अब जुन कुरा चाहिँ हामीले सानैदेखि पढ्दै सानैदेखि बुझ्दै पनि आइरहेको हो, सबैलाई थाहा भएकै कुरा पनि हो होइन। But then still it's a big problem and big threat to the whole wide world होइन। त सबैलाई थाहा छ, सबैले त्यसको अब प्रोज एन्ड कन्सहरू पनि थाहा छ, त्यही पनि अब कतिले गरिरहेछन्, कतिले केही पनि गरेको छैन। अनि त्यसको थ्रेट चाहिँ दिनानुदिन अब बढिरहेको छ होइन। सो त्यही भएर यो इयर 2018मा चाहिँ अर्थ डेको चाहिँ थिम रहेको छ एन्ड प्लास्टिक पोल्युसन भनेर।
Okay.
Yep. They want to end. Well, Earth Day is celebrated in 192 countries, होइन। So almost 192 countries has accepted it. It started from US भन्ने हो भने अब युएसबाट स्टार्ट भएर अब अहिले गर्दा गर्दै गर्दा गर्दै this many years, it started 1970. So 1970बाट start भएर यहाँसम्म आइपुग्दाखेरि अब 2020मा त ठ्याक्क 50 वर्ष पुग्छ होइन। सो 50 वर्षसम्म उहाँहरूले के सोच्नु भएको छ भने what Earth Day has planned is that 2020सम्म चाहिँ 50 वर्ष पनि पुग्छ र यतिसम्म चाहिँ let's try reducing plastic as much as we can र यो 50 वर्षको उपलब्धि पनि हुन्छ भनेर सायद त्यो हिसाबले पनि उहाँ लागेर काम गरिरहनु भएको छ होइन। So I think it's gonna be good if you see lot of reduction in plastic, it's gonna turn out really great. र Earth Day has not only been working for plastic मात्र होइन, they been working for pollution र different other causes for the betterment of the humankind and animals र अर्थकै लागि भनौँ न एक हिसाबले। So that's the main focus of Earth Day.
Yes, र अब के अरे प्लास्टिकको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब जस्तै हामीलाई पनि थाहा छ नेपालमा पनि के अरे रिडक्सन अफ प्लास्टिक भनेर चाहिँ अब एउटा क्याम्पेन सुरु गरेको थियो होइन। तर यो चाहिँ अब वर्ल्ड वाइड चाहिँ अब अर्कै कुरा हुन्छ, तर नेपालमा चाहिँ what ever we हुन्छ नि स्टार्ट अफ, अब केही कुरामा हामी चाहिँ अगाडि बढ्यौँ भने चाहिँ त्यो 2-3 महिनाभन्दा बेसी चल्दैन र त्यो 2-3 महिना पछिसम्म के अरे नचलिसकेपछि we tend to forget हुन्छ नि, खास गरी चाहिँ के चाहिँ राइट हो के चाहिँ रङ हो भन्ने कुरा चाहिँ हामी के अरे भुलिरहेछौँ क्या।
Yes.
र पहिला पनि अब it's been like 3 or 4 years होइन, अगाडि चाहिँ के अरे प्लास्टिक रिडक्सनको लागि चाहिँ के अरे हामीले पनि सुरुवात गरेका थियौँ। सबैजना अब सानो सानो किराना पसलहरूदेखि लिएर अलिकति के अरे ठुलो के अरे फ्याक्ट्रिजहरूदेखि लिएर होइन, कतिजनाले चाहिँ के अरे यो प्लास्टिक रिडक्सनको लागि के अरे आवाज उठाएका थिए। तर के गर्ने, अब किराना पसलतिर गयो भने ह्या दाइ प्लास्टिक नदिनुहोस् न, अरू केही दिनु न भनेर भन्दाखेरि पनि they don't have any other choice के होइन।
हो र ब्यान पनि भयो एक हिसाबले प्लास्टिक र कालो प्लास्टिक ब्यान भयो भनौँ होइन।
Yeah, especially.
पहिला पहिला हामी सानो पोलिथिन ब्याग्सहरू कालो ब्याग्स पाउँथ्यो र त्यो ब्यान गर्नुको पछाडि रिजन के थियो भने the type of polymers that they use होइन, त्यो पोलिमरकै कारणले गर्दा थियो। र अहिले चाहिँ अब हेर्ने हो भने अरू कलरको प्लास्टिक निस्किन्छ, अझ स्पेसली चाहिँ ट्रान्सपेरेन्ट कलरको चाहिँ प्लास्टिकहरू बेसी प्रयोग गर्नु भनेर चाहिँ सुझाव छन् होइन। र अब एक हिसाबले त प्लास्टिकै प्रयोगै नगरे राम्रो होइन, र किनभने डिकम्पोजै हुँदैन प्लास्टिकहरू, डिकम्पोज गर्नलाई I think millions of millions of years र कति त डिकम्पोजै हुँदैन भनौँ होइन। सो त्यो भएको कारणले गर्दा ठुलो समस्या हो। अब यसलाई कसरी रिसाइकल गर्न सकिन्छ, कसरी रिड्युस गर्न सकिन्छ र कसरी रियुज गर्न सकिन्छ भन्ने कुरा चाहिँ अहिलेको कन्सर्न रहेको छ with this tons and tons and tons of plastic के।
यस्तै त अब प्लास्टिक भनेको कस्तो भने अब हाम्रो त डे टु डे लाइफमा जताततै हेर्ने हो भने चाहिँ एभ्रिथिङ is plastic के अहिले चाहिँ होइन।
अब एउटा सानो एउटा इनिसिएसन मात्रै थियो जुन चाहिँ अब प्लास्टिक ब्यागहरू चाहिँ ब्यान गर्ने भनेर, तर अब if you can C अलि भाटभटेनीले चाहिँ एटलिस्ट त्यसलाई चाहिँ सपोर्ट गरिरहेको छ होइन, they have been successful चाहिँ।
There are so many other supermarkets जसले चाहिँ के अरे त्यो के अरे यो क्याम्पेनलाई चाहिँ अझै अगाडि बढाइरहनु भएको छ होइन।
Other supermarkets too.
र हामीले पनि के सोच्नुपर्छ भन्दाखेरि चाहिँ हामी पनि त नि अब सपिङ गर्न जाँदाखेरि we go bare hand होइन, हामीले पनि अब आफ्नै ब्याग लिएर गयो भने त त्यो प्लास्टिकको युज पनि अलिकति कमै हुन्छ होला नि त
बिर्सिदिने कि होइन, त्यही भने।
Oh.
होइन। अब किनभने अब यत्रो पोका छ अरे अब दुई तिनवटा के अरे हामीले युज नै गर्छ होइन, त्यो 3:1मा के अरे डिभाइड गर्नु पर्दाखेरि त अलिकति के रिडक्सनको के अरे ऊ पनि अलिकति कम हुन्छ होला नि त।
अब युजली प्लास्टिक युजहरू भनेको डे टु डे लाइफमा धेरै नै हुन्छ होइन। हामी आफैले पनि अलि हुन्छ नि सचेत भएर अवेर भएर हामीले पनि आफ्नै साइडबाट अलि स्टार्ट, फर इक्जाम्पल होइन, अब के तरकारी किन्न जाँदा पनि if we हुन्छ नि एकचोटि जानुभन्दा अगाडि मजा ए ल म ब्याग बोकेर जान्छु भन्यो भने त फेरि त्यहाँ माग्नै परेन नि त प्लास्टिकको ब्याग। सो त्यस्तो कुराहरू त्यही भएर होइन, त्यो
हातमै बोकेर आउँ न त अरे होइन लास्टमा।
त्यही गर्ने बानी छैन र त गाह्रो भएको छ
त्यही
त्यही भने कि
होइन।
त।
हामी आफैले पनि त्यो हुन्छ नि त्यो स्टार्ट नगरेर पनि अब पसलेले मात्रै पनि दोष दिएर भएन होइन, हामी आफैले पनि अलि बुझेर कुरा घरैबाट ब्याग बोक्यो भने त उनीहरूसँग माग्नु परेन, हामीले नमाग्यो भने उनीहरूले पसलमा राख्दै राख्दैन त्यो ब्यागहरू। सो यस्तो कुराहरू चाहिँ हामीले आफै विचार गऱ्यौँ भने पनि होइन।
त्यो पनि भयो। फेरि के कुरा गर्दाखेरि चाहिँ मैले एकजनाले गरेर के हुन्छ र, अरूले गर्दाखेरि हुँदैन, मैले एकजनाले गरेर हुन्छ त भन्ने मान्छेहरू पनि धेरै छन् नि त।
यो चाहिँ टाइम पनि सुनिरहने लाइन हो होइन।
त्यो पनि छ। र I think to give an idea to the general mass what we are talking about, plastic समस्या किन ठुलो छ के छ भनेर देखाउनु चाहिँ I think we've got some pictures ready. So we'll show you the context of Nepal. त्यसपछि हामी तपाईँलाई विश्वभरिको कन्टेक्स्टको बारेमा कुराकानी गर्छौँ। स्पेसली एकदमै अफेक्टेड भएको भनेको चाहिँ अब स्पेसली सिज एन्ड ओसन्स हुन्छ नि, सो वाटर लाइफ चाहिँ एकदमै अफेक्टेड भएको छ विश्वतिर र त्यो भएको कारणले गर्दाखेरि सबैजना निकै नै चिन्तित हुनुहुन्छ।
यस
त्यही अनुसार पानीको एनिमल्स have been dying होइन।
यस
र एक हिसाबले भन्ने हो भने त हामीले ओसन यति ठुलो छ कि we have not even studied the ocean also, 10, 20, maximum 10% पढेका छौँ होला होइन, कतिभन्दा तल त पुगेको पनि छैन होइन।
जानु
अह
So ocean is such a large place and it's got its different essence there. र अब त्यहाँको फ्लोरा फाउना जे छ नि पानीभित्रकै भनौँ न होइन, यस्तो अफेक्टेड भएको छ and the animals are dying, नेटमा परेर प्लास्टिक खाएर हुन्छ
अह
खाएर
नि, अनि डाइजेस्ट नगरेर सानो सानो अब एउटा there is this picture where I एउटा टर्टल, सानो टर्टल अब प्लास्टिकमा अड्केछ, अब अड्किँदै बढ्यो क्या, so it has been deformed क्या, अब त्यो उसको साइज नै यहाँ टक्लाको भएर 8 जस्तो भएको छ क्या अब त्यो टर्टलको।
अह
So there are millions of stories as this. अनि अब यस्तै गर्दै जाने हो भने चाहिँ कतिपय जनावर यति छिटो एक्सटिङ्क्ट हुनेवाला छन् कि that we will only see it in pictures हुन्छ नि, डाइनोसर र डाइनोसरको बारेमा पढाए जस्तै हुन्छ अब छिटै।
सो अब त्यही त, अब हाम्रै आँखा अगाडि इक्जाम्पल हेर्नु, हाम्रो बागमती नै कति होइन टाइम एन्ड अगेन कति धेरै क्याम्पेन्सहरू भइरहेछ, बट स्टिल हामी सबैजनाले आफ्नो एफर्ट नदिँदा, सबैजना आफू अवेर नहुँदा चाहिँ अब जो जो अब ग्रुप्सहरू छ, जुन जुन अब अर्गनाइजेसनहरू छ, उहाँहरूले जति ट्राई गर्दा पनि ल यो महिनाभरि उहाँहरूले सफा गर्नुभयो, यो महिना सफा, फेरि नेक्स्ट मन्थ चाहिँ फेरि त्यही हालत छ बागमतीको होइन। सो उहाँहरूले टाइम उहाँको एफर्ट चाहिँ कस्तो एफर्टलेस जस्तो भइरहेछ, हामी सबैले अब त्यसमा चाहिँ हेल्प नगर्दा चाहिँ।
त्यही त, बागमती सफा गरौँ अभियान भन्दा पनि हुन्छ नि हामीले चाहिँ फोहोर नफालौँ अभियान भन्ने कुरा चाहिँ फर्स्टमा के अरे स्टार्टअप गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो।
किनभने जति बढाल्दै जाउँ होइन, यताबाट धुलो आउँदैछ भने त त्यो के अरे बढालेको के पनि के अरे महत्त्व नै हुँदैन।
त्यही भएर
सो के अरे आफ्नै घरबाट पनि हामीले स्टार्ट गर्दै जाउँ होइन। र अब कतिवटा के अरे डिकम्पोज हुने होइन, कम्पोज हुने कतिवटा के अरे फोहोरहरू छ, त्यो सबैलाई चाहिँ हाम्रै घरमा चाहिँ एउटा सानो हुन्छ अब गमलाहरू पनि हुन्छ, हामी कति धेरै के अरे फुलहरू के अरे फुलाइरहेका हुन्छ, त्यसमा पनि हामी युज गर्न सक्छौँ नि त। So let's think smartly.
हो, अब एउटा सानो इक्जाम्पल होइन, अब हामीले घर घरको जुन फोहोर कलेक्टर्स हामीले दिँदा पनि डिकम्पोज हुने र डिकम्पोज नहुने छुट्टा छुट्याएर दिँदा पनि उहाँहरूलाई पनि त्यो हेल्प हुन्छ नि त। अब हामीले चाहिँ कस्तो गर्छ, एउटैमा राखिदिएर दिइदिने होइन, एटलिस्ट उहाँहरूले त्यो हाम्रो पनि त्यो साइड एउटा सानो हेल्प हो नि त होइन। एउटा प्लास्टिकमा डिकम्पोज हुने, अर्को साइडमा चाहिँ नहुने, अर्को चाहिँ प्लास्टिक, त्यसो भयो भने उहाँहरूलाई पनि छुट्याएर उहाँहरूले चाहिँ डिकम्पोज गर्न, यो रियुज गर्न सजिलो भयो।
Yes.
So यस्तो सानो सानो कुराहरू छ जसले गर्दा चाहिँ पक्कै पनि हाम्रो इन्भाइरोमेन्टमा चाहिँ हेल्प हुन्छ, but then we ignore it, अब मेबी कहिलेकाहीँ हामीले चाहिँ अब ध्यान नदिने होइन, एकछिनको कुरा हो भनेर। So we have to think about it.
Yes.
All right, so we want to head towards the pictures. So I think the pictures are ready. So Arjun, could we have the pictures of Nepal, the pollutions, जुन चाहिँ major plastic pollution छ? We just want to have a look at that. So let's see. So yeah, so this is a mountain भनौँ एक हिसाबले होइन, यो चाहिँ हाम्रो डम्पिङ साइटहरूतिरको हो होइन।
Fountain mountain होइन।
सो प्लास्टिक्सहरू ल अब अरू सामान छुट्याएर राखेर अब यो प्लास्टिक्स अब वर्षौँ वर्ष त्यहीँ हुन्छ क्या अब यो।
ठाउँ खाइदियो, गर्ने केही मिलेन, गन्ध त्यतिकै भइहाल्यो होइन। So let's run to another picture, अर्को तस्विरमा जाउँ।
अब स्पेसली समर सिजनमा चाहिँ अब कति रोग फैलिने हो।
अब यस्तो त हामी धेरै ठाउँमा देख्छौँ।
यो
यो चाहिँ अब जस्तै मेरै घरतिरको यस्तो हो।
यो नगरपालिकालाई दोष दिने हो यो। म कहिलेकाहीँ नगरपालिकालाई पनि दोष दिन्छु यसमा, किनभने उनीहरूको ट्रक बिग्रिन्छ, के बिग्रिन्छ, ल्याएर त्यो ट्रकले सामान भ्यारेर फाल्दा कसले अधिकार दियो त्यहाँनिर सामान फाल्नलाई? फ्यालेर ल्याएर थुपार्दैछ सामान टन्नै होइन। अनि बाटो हिँड्ने मान्छेलाई पनि ए भने सिङ्गे हुर्राइदियो फ्यात्त त्यहाँ।
त्यो अब यस्तो हेर्दाखेरि यता यति सानो सानो त्यो के अरे पोकाहरू राखिरहेको छ भने पनि अब मान्छेहरूले त्यहाँ फाल्दा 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 हुन्छ नि, त्यो एउटा सानोतिनो यस्तो हिमाल जस्तै बनाइसकेको हुन्छ क्या।
त्यो हेर्दा सानो पोका हुन्छ तर अब त्यसको इफेक्टहरू
र अब
स्पेसली I can सी के अरे न्यु रोड एरियातिर के यो चाहिँ एकदम धेरै नै हुन्छ।
चाहिँ
र नगरपालिकाको अब हुन्छ नि हडताल हुनुपर्छ, त्यस्तो त्यस्तो सोल्टी दामी स्मेल आउने गरिकन हुन्छ कि फेरि।
त्यस अब समरमा चाहिँ अब त्यो प्रब्लम स्टार्ट हुनेवाला जस्तो लाग्छ मलाई। युजली समरतिर चाहिँ धेरै त्यो प्रब्लमहरू आइरहेको हुन्छ होइन। त्यो डम्पिङ साइट वरपरको गाउँहरूले पनि प्रोटेस्ट गरिदिने होइन। अनि त्यही माथि अब टाइम टु टाइम अब जुन
हो, अब गाउँघरले पनि प्रोटेस्ट गर्ने त आफ्नो ठाउँमा चाहिँ गर्नै पऱ्यो, because you know that म पनि I'm coming what is saying, अब उहाँहरूलाई पनि आफ्नो स्वास्थ्य at the end of the
त्यही भने अँ
yes.
हो, यस
day होइन। र अब कि त मान्छे बस्ने धेरै टाढाबाट बनाउनु पऱ्यो एकदमै त्यो ठाउँ जुन चाहिँ अब निकै टाढा बनाउँदा अर्को समस्या पुऱ्याउनलाई लानलाई, नजिक बनाउँदाखेरि छेउछाउको मान्छेलाई प्रब्लम, रोग लाग्ला के लाग्ला भन्ने टेन्सन छ।
हो
I think the government should be smart enough to plan such sites like हुन्छ नि डम्पिङ साइट्सहरू चाहिँ अलिकति राम्रोसित व्यवस्थित तरिकाले बनाउनु पऱ्यो। र I think नेपालमा चाहिँ अझै राम्रो तरिकाले रिसाइकल गरिँदैन क्या,
हो, मलाई पनि त्यही लाग्छ।
त्यो त
र गाडी कम छ, टेक्नोलोजी कम छ, म्यान पावर कम छ काम गर्नलाई। सो सरकार कसरी गर्ने त अब?
हेलो सरकार, सुनिदिनु पर्यो।
सरकार किन मौन छ यो हामी जान्न चाहन्छौँ रे। Okay, so heading towards the next picture
Picture or caller?
Okay, let's
or a caller.
Caller, call for.
take in call and see who the person is. Hello.
Hi.
Hello.
Hello, सरकारलाई हामीले क्वेसन गर्दै थियौँ, सरकारले त फोन गर्नु भएन।
हेलो,
सरकारै हुनुभएछ। हेलो सरकार, हजुरको नाम के पर्यो?
हेलो,
हजुर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार,
नमस्कार।
हजुरको शुभ नाम?
हजुर म दीपक कुमार लिम्बू दुबईबाट।
हजुर, कृष्ण भन्नुभयो?
दीपक कुमार लिम्बू।
दीपक कुमार लिम्बू,
हजुर हजुर हजुर
ओके,
कतारबाट,
हजुर दुबईबाट। हजुर
दुबईबाट, दुबईबाट हजुर।
दुबई दुबई दुबई। ओके दीपकजी, के छ हालखबर?
हालखबर मेरो एकदम ठिकै छ, राम्रै छ भनौँ होइन। तपाईँहरूकोमा अब आज नतासाजी आउनु भएको रहेछ। सबैले तपाईँहरू तिनजनालाई नमस्कार मेरो।
हजुर
हजुर
हजुर हजुर, तपाईँलाई पनि धेरै धेरै
हजुर,
नमस्कार।
नमस्कार हाम्रो।
हजुर हजुर
सो दीपकजी, अब उतातिर त अब फोहोर मैलाहरू धेरै देख्न पाउनु हुँदैन होला, तपाईँले खोजी खोजी हेर्नुपर्छ
हजुर
व्यवस्थित छ होइन?
होला होइन?
हजुर यहाँ त अब हाम्रो नेपाल जस्तो होइन, अलिक विकसित मुलुकमा यहाँ के छ भने कुरो हामी आफै चेतनशील हुनुपर्छ र हामी आफैले फोहोरलाई कसरी व्यवस्थापन गर्ने र उचित ठाउँमा कसरी राख्ने एउटा हाम्रोमा चेतन हुनुपर्छ कि मेन कुरो।
हो हजुर।
हजुर
अनि त्यसपछि सरकारले पनि व्यवस्था गरिदिनुपर्छ कि फोहोर ठाउँ ठाउँमा फ्याँक्नलाई र त्यसको उचित व्यवस्थापन गरिदिनुपर्छ। यहाँ त त्यस्तो फोहोर देख्न पाइँदैन।
हजुर।
ओके।
र यहाँलाई के लाग्छ, जस्तो हाम्रो नेपालमा यति धेरै फोहोर हुन्छ, काठमाडौँमा भनौँ स्पेसली काठमाडौँ अलिकति फोहोर सहरै मान्छु म होइन, जसले जे भने पनि हाम्रो काठमाडौँ सहर चाहिँ एकदमै फोहोर छ कम्पेयर टु अदर सिटिज एक हिसाबले।
हजुर हजुर
अब टक अबाउट पोखरा, त्यसपछि भैरवा, चितवन, त्यो सो क्लिन होइन। र अहिलेको फ्यु इयर्समा they've planned it and they've made it better. के उनीहरूलाई के छ भने काठमाडौँ जस्तो चाहिँ नहोस् है सहर भन्ने छ क्या मान्छेहरूलाई, काठमाडौँ जस्तो फोहोर नहोस्, काठमाडौँ जस्तो नबनाऊँ, त्यो इम्प्रेसन नपर्छ।
अँ
सो काठमाडौँको एउटा अलरेडी नराम्रो इम्प्रेसन परिदिइसक्यो क्या, त्यो भनेको फोहोर र गन्ध होइन। सो तपाईँलाई के लाग्छ यो मेजर फोहोर हुनुको कारण चाहिँ के जस्तो लाग्छ काठमाडौँमा?
हजुर फोहोर मेरो विचारमा फोहोर बढ्नुमा चाहिँ हामी आफै जिम्मेवार छ कि हेर्नुहोस्, हामी आफैले त्यसलाई रिसाइक्लिङ गर्ने होइन।
हजुर
अब कुनै कम्पोस्ट मल बनाउन सकिन्छ, त्यसलाई आफैले कम्पोस्ट बनाउने अथवा जुन प्लास्टिक हामीले चाहिँ कम युज गर्ने र भएको फोहोरलाई चाहिँ उचित तरिकाले चाहिँ जहाँ डिस्पोज गर्न सकिन्छ त्यहाँ हामीले चाहिँ राखेमा चाहिँ हामी आफैबाट गर्नु कोसिस गरेमा हुन्छ कि। हेर्नुहोस्, मैले कतिपय देखिरहेको छु मान्छेले फोहोर फ्याँक्न फालिदिन्छन् होइन।
हजुर
अब जस्तै हामीले सपोज हामीले चाहिँ अब कुनै चिज खायौँ प्लास्टिकमा ऱ्यापरमा भएको हुन्छ नि, तपाईँको अब चक्लेट भयो, क्याडबरी चक्लेट भयो, बन कुनै पनि चिज खाएर त्यो प्लास्टिक हामीले फुत्त फालिदिन्छौँ कि।
हजुर।
हजुर हजुर
यसरी नै हामीले फोहोर बनाएर चाहिँ फोहोर हुने हो। यदि हामीले त्यति फोहोरलाई उचित ठाउँमा चाहिँ राखेर सही गर्ने हो भने त फोहोर बढी हुँदैन।
हजुर।
अनि तपाईँको चाहिँ 50% आफै पनि र 50% सरकारको तर्फबाट पनि उचित व्यवस्था हुनुपर्छ कि हेर्नुहोस्।
हजुर।
ओके, सो अब जस्तै हामीले चाहिँ कन्ट्रोल गर्नु पर्यो होइन, जति हामीले अहिले फोहोर फालिरहेका छौँ त्यसमा पनि अझै अलिकति कन्ट्रोल चाहिँ हामीले नै आफै नै गर्नुपर्छ होइन।
मेन कुरो हजुर, मेन कुरो हजुर हजुर।
सो दिपकजी, तपाईँले चाहिँ आफ्नो पर्सनल लेभलबाट चाहिँ होइन के योगदान पुर्याइराख्नु भएको छ कि यो प्लास्टिकको अब पोल्युसन होस् या कुनै पनि पोल्युसन हुन्छ त्यसको लागि चाहिँ तपाईँ पर्सनली चाहिँ के गर्नुहुन्छ नि तपाईँले एउटा सानो आफ्नो इनिसिएसन हुन्छ नि आफ्नो साइडबाट?
हजुर।
अब म त हेर्नुहोस्, मेरो पर्सनल म साइडबाट चाहिँ मैले के गर्छु भने कमभन्दा कम रूपमा हामी प्लास्टिक युज गरौँ होइन।
हजुर।
प्लास्टिक पनि अहिले त नयाँ नयाँ यो इको फ्रेन्डली प्लास्टिक आइरहेको छ, त्यसैले हामी यदि बाध्यताले युज गर्नै पऱ्यो त्यही इको फ्रेन्डली प्लास्टिक हामी युज गरौँ, नभए आफ्नै घरैबाट चाहिँ त्यस्ता जस्तो अघि नै उहाँले हाम्रा चाहिँ यो सुजाता श्रेष्ठजीले भन्नुभयो भने आफ्नै घरबाट लगेर चाहिँ एउटा चाहिँ ब्याग लिएर जाऊँ होइन।
हजुर।
पहिले सुरु आफूले सोच बनाउनुपर्छ कि मैले के किन्न गइरहेको छु बजारमा, त्यही अनुसारको हामीले ब्याग लिएर जानुपर्छ हेर्नुहोस्।
हजुर हजुर।
हजुर।
ओके।
र सबभन्दा बढी हामीले चाहिँ के छ भने यो प्लास्टिक युज किन गर्ने चाहिँ हामीले बरु हामी पहिला पहिला जस्तो यो जुटको ब्यागहरू आउँथ्यो त्यस्तो युज गर्ने अथवा कागजकै युज गर्ने।
हजुर हजुर
मेन आफै हामी आफै चाहिँ जागरुक हुनुपर्छ यो कुरामा हेर्नुहोस्।
हजुर,
अब यो
हजुर।
उपायहरू धेरै छन् होइन, र अब प्लास्टिकको साटो अरू अरू उपायहरू पनि धेरै छन् होइन, जुन चाहिँ अब प्लास्टिक छोडेर हामीले अरू सामानहरू पनि प्रयोग गर्न सक्ने सुविधाहरू पनि छन्।
सरकारलाई मात्र दोष दिएर पनि भएन।
तर अलिकति के छ भने प्र्याक्टिसमा कम आएको छ होइन, हामी त्यति चलाउँदैनौँ, त्यति गर्दैनौँ, किनभने हामीलाई सहज केमा छ भने प्लास्टिकमा धेरै सहज छ र कस्ट अनुसार पनि सस्तो पर्न आउँछ प्लास्टिक होइन। सो त्यो भएको हिसाबले गर्दाखेरि पनि होला, व्यापारीदेखि लिएर सबैजनालाई at the end of the day सबैलाई पैसा कमाउनु छ, त्यो भएको हिसाबले गर्दाखेरि कहाँ के सस्तो पर्छ भन्दाखेरि सस्तोमा सस्तो पोलिमर किनौँ, सस्तोमा सस्तो प्लास्टिक बनाऊ, त्यो भइसकेपछि अब त्यो डिकम्पोज पनि हुँदैन, केही पनि हुँदैन, झन् अनि गाह्रो पार्ने क्या त्यसले होइन।
हो।
हजुर हजुर, त्यो पनि हो। र हामीमा के छ भने त्यही हो, हामी सस्तो सस्तो खोज्छौँ, हामी क्वालिटी खोज्दैनौँ, सस्तो खोज्छौँ।
हजुर हजुर। हो हो।
हजुर।
यस।
यदि हामी पैसा अलिक बढी पैसा तिरेर पनि राम्रो ब्याग किन्यो भने त्यसलाई चाहिँ हामीले रियुज गरेर महिनौ 3 महिना 3 महिना युज गर्न सकिन्छ हामीले।
हो, पक्कै पनि। हजुर।
हो, त्यही कुरा चाहिँ हामीले पनि बारम्बार बुझाउन खोजिरहेका छौँ होइन।
हजुर।
जस्तै एउटा वान टाइममा भनौँ न, अब 1 रुपियाँमा एउटा प्लास्टिक ब्याग, पोलिथिन ब्याग 4-5वटा आउँछ भने होइन, त्यो 1 रुपियाँ खर्च गर्न चाहिँ अब दिनका दिन 1 रुपियाँ खर्च
हजुर हजुर
हो।
गरे पनि हुने रे, महिनामा 30 रुपियाँ खर्च भयो त्यो भनेको होइन।
अह।
सो अब एउटा अर्को के अरे ब्याग
हजुर हजुर
ब्याग, कपडाकै ब्याग भनौँ।
पनि त नि, इको फ्रेन्डली ब्याग पनि 30 रुपियाँ नै पऱ्यो नि त, तर त्यो त अझ कति युज हुन्छ, कति युज हुन्छ, त्यो चाहिँ अब हाम्रै इन्भाइरोमेन्टको लागि पनि हाम्रै हेल्थको लागि पनि एकदमै राम्रो पनि हुन्छ नि त।
हजुर हजुर
सो यो कुराहरू चाहिँ हामीले अझै पनि बुझिरहेका छैनौँ क्या होइन।
हजुर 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 हजुर।
है र दिपकजी अहिले छुट्टिन्छौँ है त।
हस्, तपाईँहरू सबैलाई मेरो चाहिँ नमस्कार र विशेष गरी सबैलाई अब तपाईँहरू चाहिँ त्यो कान्तिपुर टेलिभिजनको जुन प्रस्तुत गरेको एउटा फुलको गुच्छा हुन्छ नि, त्यसमा तपाईँहरू सबै फुलहरू हुनुहुन्छ, रङ्ग
हजुर हजुर। हजुर।
हजुर धन्यवाद।
बिरङ्गा फुलहरू हुनुहुन्छ।
Thank you.
तपाईँहरूलाई धेरै धेरै शुभकामनाहरू।
हजुर
तपाईँको टिभी तपाईँको चाहिँ प्रोग्रेसहरू अगाडि बढोस् र
हजुर।
हजुर
तपाईँको कार्यक्रम यस्तै गरी चाहिँ लाखौँ लाखौँ करोडौँ युवा चाहिँ हेर्न पाउन् होइन। धन्यवाद।
Yes, thank you so much
हस्, thank you so much Deepakji,
हजुर,
Deepakji, thank you.
thank you so much.
धेरै धेरै धन्यवाद तपाईँको शुभकामनाको लागि, एकदम मिठो शब्दले टुङ्गाइदिनु भयो होइन।
के भन्नु?
तर एउटा गल्ती चाहिँ के गर्नु भने म माली हो, यिनीहरू मात्र फुल हो होइन।
हजुर
सो
हजुर।
ठिकै छ, हामीहरू फुल हो नि त।
आज ऊ फुल हो, हामी दुईजना माली हो।
म त आज फुल एकदमै
ओके ओके,
Okay
पुष्पको गुच्छा जस्तै देखिरहेको छु म आज।
okay, anyway, so के अरे एज we were talking हुन्छ नि अब होइन, टकिङ अबाउट the के अरे गार्बेजेस होइन, त्यहाँ यस्तो यो कुराहरू चाहिँ अहिले एकैछिनमा राखौँ होइन, ब्रेकपछि फेरि कुराकानी गरौँला है त।
यस।
पक्कै पनि यहाँलाई अझ धेरै प्लास्टिक धेरै फोहोर देखाउनेवाला छौँ एकछिनमा होइन। सो स्टे ट्युन, अलिअलि गर्दै देखाऊँ, नपस्न सक्ला, त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ heading on for commercial break.
ए
Welcome back after the commercial break. You guys are watching Call Kantipur and you guys can call us. Numbers are 5192002 र 5192003. Phone उठाउनुहोस् र कुराकानी गरौँ। We are talking about banning on plastic र प्लास्टिकको प्रयोग कतिको कम गर्नुपर्छ, तपाईँलाई के कस्तो लाग्छ, तपाईँको विचारहरू र तपाईँको कतिको योगदान छ हाम्रो काठमाडौँ फोहोर पार्नमा भन्ने कुरामा पनि हामी कुराकानी गरिरहेछौँ
सफा गर्नुमा चाहिँ होइन, फोहोर पार्नमा चाहिँ।
होइन। सो अहिलेको लागि caller, let's take in call.
Yes.
Hello,
Hello.
Hello
बल्ल ढकढक भयो।
हेलो, कोही हुनुहुन्छ त्यहाँ?
हेलो।
हेलो,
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 नमस्ते।
नमस्ते।
नमस्ते, के छ हालखबर, को बोल्नुभयो?
म सुनिता।
सुनिता।
हजुर,
ओके, सुनिताजी कहाँबाट?
कुपन्डोलबाट।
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 चिन्नु भएन?
चिने चिने।
ए
सुजितासँग कुरा भएको छैन तपाईँको?
हजुर,
सुजितासँग
भएको छ। अस्ति नयाँ वर्षको दिन फोन गरेको थिएँ नि।
है,
मसँग चाहिँ कुरा भएको छैन के अरे भनेपछि।
भएको छ सृजल दाईसँग नि।
त्योभन्दा अगाडि नयाँ वर्ष भनेपछि नयाँ वर्षमा त म थिइनँ,
त्योभन्दा
नयाँ वर्षभन्दा अगाडि चाहिँ
त्योभन्दा अगाडि पनि फोन गर्नुभएको थिएन?
अगाडि एकचोटि म्यारिजको कुरामा के अरे कुरा भएको थियो म्यारिजको टपिकमा।
मलाई याद भएको जस्तो लागेको छ नि। के को बारेमा भन्नु त? बिहाको बारेमा हो?
बिहाको बारे।
मलाई याद आयो ल।
ओके, सो
अनि मैले त्यतिखेर नै भनेको थिएँ नि, निमलनजीलाई सोधाएछ भनिदिनु भनेर।
अब चाहिँ सृजललाई याद। ए अँ, मैले त्यो सृजललाई मैले कम्प्लेन गर्नै पाएको छैन, ऊ बिरामी भएर आएको थिएन होइन। मैले अनि तपाईँको मेसेज पाइसकेँ, म सृजललाई चाहिँ कम्प्लेन गर्छु सोचिरहेको थिएँ, ऊ बिरामी भएर आएन होइन।
हजुर,
अब ब्रेकमा चाहिँ पक्कै पनि उसको राम्रोसँग खबर लिनुपर्नेछ, उसको क्लास लिनुपर्नेछ सृजलको चाहिँ।
ब्रेकमा एकदमै राम्रोसँग खबर लिन्छ अरे उसले। सुनिताजी,
सृजल दाई साँच्चै कति दुब्लाउनु भएछ है।
है
ल बिचरा।
कसम, I feel good.
त्यो यसो हो कि खासै तिमी अलिकति आज अलिकति एक्टिभ छैनौ नि त, अनि अलिकति यस्तो परेर बसिरहेको छ, त्यही भएर मान्छेहरूलाई माया लागेर पनि कि तिमीलाई खास गरी दुब्लो भनिरहेको छ कि।
अब बिरामी भन्यो होइन।
बाँकी कुरा छाडिदिनुहोस् न, दुब्लो मोटो छाडिदिनुहोस्, ह्यान्डसम देखाएको छ कि छैन, मेन कुरा त्यहाँ हो।
ओ my God,
दुब्लो भयो नि, ह्यान्डसम देख्नु भएको छ जस।
ओ my, अब पुग्यो, अब भयो, अब एक हप्ताको लागि।
अब नेसनल टेलिभिजनमा त भन्नु परि नै हाल्यो हेर्नुहोस्, नत्र के अरे
अब
या जेलस क्रिएचर्सहरू, दुखी प्राणी,
अब गएर
सुनिताजी, अब एक हप्ताको लागि सृजल पुग्यो, सृजललाई चाहिँ होइन। आजको यो विकको स्टार्टै यति राम्रो भयो सृजल चाहिँ अब मक्क।
यतालाई डाँडे प्राणी, उतानिर
सानो प्राणी। It's okay,
अर्को शब्द मुखबाट दुखी दुखी प्राणी भन्ला थियो तर
okay, it's okay. So सुनिताजी, र के अरे you know like आज हामी के टपिकमा कुराकानी गरिरहेछौँ भनेर है थाहा छ?
हजुर हजुर, थाहा छ।
ओके, सो कुपन्डोलतिर के कस्तो छ त, के अरे त्यहाँतिर के भन्छ
लस।
सरसफाइ।
सरसफाइको अभियान कतिको चलिरहेछ एकदम राम्रोसँग?
बागमती सरसफाइ अभियान भएको थियो, म पनि पार्टिसिपेट भएको थिएँ। अहिले जस्ट बागमतीको वरिपरि बार लगाएर फोहोरहरू फाल्न मिल्दैन भनेर एकदम ठुल्ठुलो बारहरू लगाएको छ। जस्ट राम्रो भएको छ, त्यतातिर राम्रो
सो सुनिताजीले के अरे त्यो क्याम्पेनमा आफ्नो पनि योगदान दिनुभएको थियो होइन?
हजुर।
सो तपाईँ कुन चाहिँ के अरे क्याटेगोरीमा पर्नुभयो, गएर सेल्फी खिच्ने क्याटेगोरी कि साँच्चीको सफा गर्ने क्याटेगोरी?
स्कुलमा इन्भिटेसन आएको थियो त्यो, अनि स्कुलबाट पुरै स्कुलबाटै स्टुडेन्टको रूपमा गएर अनि सफा गरेर आएको थिएँ।
ओके।
सो सुनिताजी, अब यो बागमती
हो,
हजुर,
जुन क्याम्पेन भइरहेको छ होइन, क्याम्पेन चाहिँ भइ नै रहेको छ, बट स्टिल हामीले चाहिँ हेर्दा चाहिँ अझ बागमती फोहोर नै देख्छौँ होइन। सो तपाईँलाई चाहिँ के लाग्छ, यो क्याम्पेनले मात्रै बागमती सफा राख्न पुग्छ त?
त्यसमा अब हामी पनि आफू पनि अवेर हुनुपर्छ, आफूले पनि स्टेप बढाउनुपर्छ, त्यसमा साथ दियो भने त अनि राम्रोसँग त्यो क्याम्पेन सक्सेसफुल हुन्छ।
हजुर।
हजुर।
र अब यो ओभरअल पल्युसनको कुराकानी भयो होइन, अब चाहिँ let's get back the theme Earth Day होइन। अर्थ डेको मेन इस्यु चाहिँ के छ भने प्लास्टिक रिडक्सनको कुराकानी छ होइन। सकेसम्म प्लास्टिकै इराडिकेट गर्न पाए राम्रो, तर कम्प्लिटली प्लास्टिक इराडिकेट त हुँदैन, किनभने विभिन्न पर्पजको लागि चलाउनुपर्छ प्लास्टिक होइन। सो तपाईँलाई के लाग्छ अब हाम्रो देशमा चाहिँ कति कति हदसम्म चाहिँ ब्यान गर्नुपर्छ प्लास्टिक, कुन कुन खालके प्लास्टिक चाहिँ ब्यान भइदियोस् जस्तो लाग्छ तपाईँलाई?
जसले चाहिँ एकदम धेरै इफेक्ट गर्छ, जसले पोलिमर्सहरू बढी युज गर्छ तिनीहरू चाहिँ ब्यान गर्दा राम्रो हुन्छ। अब हाम्रो पनि पसल छ अनि हामी पनि ट्रान्सप्यारेन्ट प्लास्टिक मात्रै युज गर्छौँ, एकदम मिनिमम रूपमा। जसले प्लास्टिक अब घरबाटै कपडाको प्लास्टिक ल्याउनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसमै दिन्छौँ। अब प्लास्टिकै हामीले जस्ट ट्रान्सप्यारेन्ट त्यो पनि मिनिमम रूपमा युज गर्छौँ।
ओके, सो तपाईँको के पसल छ?
किराना
किराना पसल, तरकारी
तरकारी पसल।
तरकारी पसल।
पसल। ए ओके, सो
तरकारी पसल, ओके।
हजुर,
किराना पसल भएको मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो नै हुन्छ because हुन्छ नि पिठो सिठो दिनु पर्यो होइन।
उहाँहरूले झन् उहाँहरूले त कागजमा दिनुहुन्छ, त्यो कागजको बनाउनु मिल्छ नि झोला जस्तो, चिनीहरू हालेर दिन मिल्छ
अह हजुर हजुर, अँ
हो,
नि, त्यसमा बनाएर दिनुहुन्छ।
अह ए हजुर,
That's good.
तर जस्तो यस्तो त्यो ब्राउन कलरको ब्याग्सहरू हुन्छ नि, त्यो ख्वाप्प खोल्नेवाला ब्याग्सहरू कागजको क्या, त्यसो बनाएर गर्न थाले सजिलो।
अँ कागजको यो।
तर के छ भने कस्टको कुरा आउँछ क्या जहिले पनि लास्टमा, अनि कस्टको कुराले गर्दाखेरि चाहिँ अनि people they go back to plastic क्या, सस्तो पर्ने भएर होइन त?
हो।
त्यो त अनि त्यो वेस्ट हुने न्युज पेपरहरू हुन्छ नि, त्यसबाट बनाएर युज
हजुर हो।
त्यही त, यस्तो हो कि खास गरी अब हामीलाई चाहिँ एकदमै धेरै नै सजिलो तरिकाले काम गर्ने चाहिँ एकदमै बानी परिसकेको छ होइन।
गर्नुहुन्छ उहाँहरूले।
हामीले चाह्यौँ भने त त्यो कस्ट कटिङ गर्नको लागि होइन, त्यो पेपर अब न्युज पेपरहरू कति धेरै न्युज पेपरहरू हुन्छ, हामीले हरेक दिन हामीले एउटा न एउटा न्युज पेपर पढिरहेको हुन्छ। त्यो न्युज पेपरको मात्रै हुन्छ नि घरमा बसेर अलिकति टाइम अलिकति स्पेन्ड गरेर त्यसबाट नै ब्याग त बनाउन सक्छौँ नि त।
हो।
सकिन्छ।
तर we don't tend to हुन्छ waste our time on that के खास गरी।
हामीले चाहिँ अब सजिलो वे खोज्छौँ होइन, अब कसले चाहिँ त्यो न्युज पेपर ब्याग बनाओस् होइन, कसले त्यति केयरफुल होस् कि होइन, कि हामीले गर्दा चाहिँ सानो इनिसिएसनले चाहिँ हामीलाई नै सजिलो हो भनेर चाहिँ कसैले सोच्दै सोच्दै सजिलो सर पसल गयो, सामान किन्यो, प्लास्टिकको त्यो झोलामा राख्यो, घर फर्क्यो।
अँ अँ
र अरू अरू के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई हुन्छ नि अब हाम्रो सहर अलिकति सफा राख्नलाई? सुन
सफा राख्नलाई चाहिँ अब आफैले पनि फोहोरहरू म्यानेज गर्ने, आफै साइकलहरू युज गर्ने, आफैले फोहोर कुहिने र नकुहिने फोहोरहरू छुट्याएर दिँदाखेरि नगरपालिकालाई पनि सजिलो हुन्छ, उनीहरूले मल बनाउन सक्छन्।
हजुर। अह हजुर।
आफ्नै घरमा पनि सानसानो ठाउँमा अब माटोहरू रोपेर अथवा त्यो बिग्रेको जारहरूमा फुलहरू हालेर आफैले त्यसमा मल बनाएर गर्न पनि सकिन्छ। There are many ways to reduce
हजुर।
त्यही त।
pollution.
त्यही अहिलेसम्म हामी गरिँदैन, यति धेरै उपायहरू छन्। तपाईँसँग के आइडिया छ, मसँग छ, निलमसँग, सुजितासँग, you all know that यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो गर्नु, तर कस्तो भने एउटा गाइडेन्स छैन क्या त्यसको लागि।
अह यस।
अब त्यो गाइडेन्स भनेको सरकारको तर्फबाट आउनुपर्छ र जथाभावी फोहोर फाल्नेलाई अब हो कडा गरिदिन्छ वा पैसा तिराइन्छ भनेर भनिन्छ, तर एक्ज्याक्टली जरिमाना भएको त्यति साह्रो देखिँदैन।
हो। हो।
र ठाउँ ठाउँमा आगो बालिदिने हुन्छ नि, अब फोहोर जम्मा पारेर फोहोर बालिदिने, मलाई स्पेसली मन नपर्ने घरको वरिपरितिर हुन्छ नि त्यो कसैको जग्गा खाली हुन्छ, जग्गा
अँ अँ अँ
अनि त्यही
खाली हुन्छ आगो बालिदियो त्यो प्लास्टिकले, त्यसको कारणले गर्दाखेरि अर्काको घरमा धुवाँ बसेर टेन्सन भएर खोकेर ऊ गएर हुन्छ होइन, बाहिर निकालेर मार गाली गर्न मन लाग्छ, गर्न मिलेन, भोलिपल्ट बाद नेबरसँग मिलेर बस्नुपर्छ, कहिले कहिले फेरि आफैले बाल्नु पर्ला होइन।
फेरि यस्तो पनि हुन्छ लाइक अब जस्तै उसले भनेको होइन, गभर्मेन्टले पनि अलिकति के अरे हेल्प गर्नुपर्छ अलिकति होइन, उहाँहरूले नै खास गरी फर्स्ट स्टेप
त्यही त हो भने
लिड गर्ने मान्छे नै उहाँहरू।
लिनुपर्ने हो कि होइन, लिड गर्ने मान्छे नै उहाँहरू हो होइन। जस्तै अब तपाईँले भन्नुभयो स्कुलमा के अरे तपाईँहरूको त्यो क्याम्पेनको लागि आयो होइन, तपाईँहरू जानुभयो भनेर, त्यस्तै खालके के अरे क्याम्पेन्सहरू, त्यस्तै खालके के अरे एजुकेसन के अरे सिस्टम चाहिँ हरेक स्कुलमा या त हरेक कलेजेसहरूमा चाहिँ गयो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो। त्यही त, यो सरसफाइ भन्ने कुरा होइन चाहिँ एउटा सिस्टममै राखिदिनु पर्यो, एउटा नियम नै बनाइदिनु पर्यो गभर्मेन्टले, सो that कसैले केही गर्यो एउटा पनिसमेन्टको डरले पनि, खास त अब आफै बुझेर आफै बुद्धिजीवी भएर गर्नुपर्ने काम हो यो चाहिँ, त्यो एउटा पनिसमेन्टको डरले पनि अब गर्छ कि भनेर गभर्मेन्टको साइडबाट अलिक स्ट्रिक्टनेस भयो भने चाहिँ मेबी नियर फ्युचरमा चाहिँ यसको रिडक्सन चाहिँ धेरै नै हुनेछ भन्ने।
स्ट्रिक्ट भयो भने तपाईँलाई के लाग्छ, कति कति जरिमाना तिर्नुपर्छ जस्तो लाग्छ फोहोर फाल्ने मान्छेलाई?
म ठ्याक्कै त्यही आउन लाग्थेँ, सजाय के हुनुपर्छ जस्तो लाग्छ?
जरिवाना भन्दा पनि आफ्नो लाजको कुरा हुन्छ नि, आफ्नो घर आफैले सफा गर्ने, आफ्नो जिउ आफैले सफा गर्ने भने जस्तै कुरा हो नि त। पनिसमेन्ट भन्दा नि आफ्नो आफैमाथि लाज लागेर त्यो कुरा अप्नाउनु पर्ने हो नि त।
अब यस्तो हो नि त सुन्दाजी, हामी स्कुलमा जाँदाखेरि पनि त होमवर्क त आफ्नै लागि हो नि त, तर गरेर जाँदैनौँ नि त, अनि पनिसमेन्ट खान्थ्यो नि त, त्यस्तै खालके के
टिचरको लागि, टिचरको डरले, टिचरले गाली गर्छ भनेर मात्रै के होमवर्क गर्ने कि होइन। सो त्यस्तै त्यस्तै कुराहरू होइन।
अब हाम्रो बच्चा छैन नि त, ठुलो भइसक्यो, देशको नागरिक हो देशको।
त्यही तपाईँलाई कतिसम्म जरिमाना ठिक जस्तो लाग्छ भन्नुहोस् त,
या त के पनिसमेन्ट?
अब
वा के सजाय जुन चाहिँ सरकारले तोक्यो भने चाहिँ यस्तो यस्तो फोहोर फ्याले भए थियो, यस्तो यस्तो फोहोर फ्याले भएको थियो भन्ने हिसाबले
अह
500 रुपिस तिराइदिनुपर्छ।
500?
तपाईँ प्रगति गर्नु होला आश लागेन खासै मलाई। त्यो 500 चाहिँ स्टुडेन्टहरू जस्तो तपाईँलाई जसले चाहिँ हुन्छ नि त्यो चक्लेटको ऱ्यापर बाटोमा फाल्छन् अनि यताउति फाल्छन्, किनभने 500 भनेको स्टुडेन्टको लागि ठुलो अमाउन्ट हो होइन।
फाइभ। अँ यस।
सो तपाईँहरूलाई चाहिँ चट्ट लाएर 500 रुपियाँ तिरेको ठिक,
अनि त्यसो होइन, त्यो स्कुलको।
अनि तपाईँको मम ड्याडीहरूलाई चाहिँ 5000 यदि
अनि
नो, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यस्तो के अरे पैसा तिराउनु भन्दा पनि नि होइन, खास गरी चाहिँ के गर्नुपर्छ भन्दाखेरि फिजिकल पनिसमेन्ट के, not the फेरि पिट्ने होइन क्या फेरि है,
फाल्नु भने। अनि के त
कि जेलमा राखिदिने?
या त होइन त्यो एउटा लाज पनि हुनु पर्यो कि होइन, सबैजना मान्छे अगाडि या त उठबस गराउनु लगाउने होइन, या त कान समातेर त्यो के गराउनु लगाउने, त्यो एउटा फिजिकल्ली
नभएपछि त्यो मान्छेको हुन्छ नि फोटो खिचेर होइन उसकै घर अगाडि टाँसिदिने के।
त्यस्तो गरेर राख्ने,
अर उहाँलाई लिएर गएर कतै बाटो बटाल सरी बाटो बडाला लाउने, प्लास्टिक ट्रिटमेन्ट लाउने हुन्छ नि।
त्यस्तो खालके।
सो
कम्युनिटी सर्भिस जस्तो।
अँ
उहाँहरूलाई पनि के लाग्ला कि गल्ती गरे बापत एटलिस्ट सफा पनि त गरेको छु र ए गर्नु हुँदैन रहेछ भनेर होइन सिक्नुहुन्छ होला।
अँ
सो अहिलेको लागि छुट्टिन्छौँ है त सुन्दा।
हस्, bye
Thank you, bye bye, have a great day.
हस्, thank you so much Sunita for calling.
Bye.
Bye.
मलाई पनि त्यस्तो लाग्छ, किनभने पैसा तिर्यो, पैसा त अब तिर्यो सकेको के हुन्छ नि, त्यो केही पनि भएन कि।
So let's okay, यस्तो हुन्छ, यसरी यसरी जम्मा हुन्छ, पहाड बन्छ होइन, माउन्ट एभरेस्ट बन्ला कुनै दिन हुन्छ नि, यसरी नै थपिँदै गयो भने त।
अनि तर टाइम एन्ड अगेन तिर्नु पर्दा त लोभ लाग्ला नि। फेरि अर्को वर्ल्ड रेकर्ड बनाउला नेपालले चाहिँ होइन, फोहोरको डुङ्गुरको माउन्ट एभरेस्ट भन्दै, तर त्यस्तो दिन चाहिँ नआओस् कहिले पनि।
Yeah, and I think in a year हामी ह्युमन्सहरूले all over the world I think we waste plastic waste मात्र क्या, I think it's about 8 million tons of plastic waste होइन, 8 मिलियन। अनि त्यो भनेको and 50% of the plastics are single time use plastic के। अब जुन चाहिँ प्लास्टिक अर्को पालि युज गर्नु मिल्दैन नि, त्यस्तो खालको अनि त्यो भइसकेपछि चाहिँ यसरी बढेको हो क्या फोहोर। सो मल्टिपर्पज प्लास्टिकहरू छ, रियुज गर्न मिल्ने प्लास्टिकहरू छ भने सायद यति धेरै फोहोर जम्मा हुँदैन थियो होला क्या। बट इमेजिन 50% त्यो प्लास्टिकमा त्यति त्यत्रो छ भनिसकेपछि आम्मा
अनि I think हाम्रो स्पेसली नेपालमा चाहिँ होइन अझ पनि त्यो रिसाइकलको त्यस्तो राम्रो अब प्रोसेसहरू अब हुन्छ नि मसिनहरू त्यस्तो आइसकेको छैन जस्तो लाग्छ
छैन।
तर अहिले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ पहिलाको भन्दा चाहिँ होइन, अहिले यङ जेनेरेसन्सहरू they are के अरे अगाडि बढिरहनु भएको छ।
एज कम्पेयर टु बाहिर चाहिँ होइन।
उहाँले यस्तो यस्तो क्याम्पेन्सहरू लिएर आइरहनु भएको छ होइन। उहाँहरूले चाहिँ अब जस्तै के अरे कम्पोज गर्न मिल्ने, डिकम्पोज अब त्यो गर्नु मिल्ने, त्यस्तो छुट्याएर चाहिँ अझै घर घरमा आएर नै के अरे फोहोर लिन आउने त्यो सुविधा पनि दिनु भइरहेको छ। तर उहाँहरूको चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँहरूको अब अलिकति advertisement नभएको पनि हुनसक्छ कि होइन।
Okay, sorry, yeah.
तर म दुई तिनजना चाहिँ मैले देखिसकेँ।
Okay, let's head on to some other photos and see how our Nepal looks. कतिको सुन्दर देख्छ हाम्रो देश, हेरौँ। अरू तस्बिरमा जाउँदा है हामीहरू ठाउँ त पाउनै हुँदैन र
यो I think यो हाम्रो अर्थक्वेकको बेलाको हो होइन, I guess so, त्यही पछिको हो होइन।
त्यो पछिको होला सायद त्यो फोटोजहरू।
अनि त्यो अब त्यहाँ घरहरू सबै एबेन्डन भयो अनि मान्छेले ल यही हो ठाउँ भनेर त्यही फोहोर फाल्न स्टार्ट गरिदियो कि।
अर्को तस्बिरमा पनि जाउँ हामी कृपया तस्बिरहरू। Let's see all the pictures because we got other photos to see as well. र यो त हाम्रो प्राइम इक्जाम्पलै भइहाल्यो हाम्रो सहरमा हुन्छ नि। सो अघि हामीले जे कुराकानी गरेका थियौँ यसैको बारेमा कुराकानी गरेका थियौँ। टोल छिमेकमा कहिलेकाहीँ एक दिन नगरपालिका आइदिएन, दुई दिन आइदिएन, वा नगरपालिकाले कहिलेकाहीँ त्यो सानसानो त्यो रिक्साहरूमा लिन आउँछ नि, त्यो रिक्साको मान्छेहरूले फालिदिने बाटोमै, र त्यो भइसकेपछि यस्तो समस्या हुन्छ, दुर्गन्ध त्यत्तिकै हुन्छ नि, अब रोग फैलेला भन्ने टेन्सन हुन्छ नि, सबै थोक भइरहन्छ।
अह
यस्तो काममा चाहिँ साथ नदिउँ, कसैले यस्तो गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज रोकौँ उहाँहरूलाई होइन। हामी सबैजना अलिकति सचेत हौँ, चेतनशील हौँ होइन। त्यो भइसकेपछि चाहिँ I think we can eradicate problems like this man. This is so sad to see यार, kids playing in plastic है, र सो मेनी
आजकल त प्लास्टिकको बोटल्सहरूको कतिवटा कति धेरै डिआइवाईहरू हुन्छ युट्युबमा।
हो।
अह
अब कति हामी टाइम के अरे स्पेन्ड गरेर हुन्छ नि त। सो let's के अरे क्रिएट हुन्छ नि त्यो एउटा टाइम जब चाहिँ हामीले चाहिँ त्यो युट्युब चलाउँदाखेरि चाहिँ डिआइवाई पनि हेरौँ के होइन, किनभने कति धेरै क्रिएटिभ कुराहरू चाहिँ हामीले बनाउन सक्छौँ कि।
त्यो त्यही भनेको। त्यसको सानो इक्जाम्पल हामीले गमला नै बनाउन सक्छौँ। अनि ठुल्ठुलो अलिक प्लास्टिकको त्यो ठुल्ठुलो अब बोतल नै भनौँ भने कोही कोही बोतलमा पनि कस्तो मजाको गमलाहरू बनाइरहेको हुन्छ। यस्तो यस्तो कुराहरू छ जसले गर्दा चाहिँ एटलिस्ट हामीले त्यसलाई युटिलाइज गर्न सक्छौँ, न कि यत्तिकै फालिदिने।
कुनै न कुनै दिन हामी तपाईँहरूलाई गरेर देखाउँछौँ होइन,
यस,
ओके, सुजिताले बाचा गराएछ, म त्यो बाचा याद गर्नेछु।
बनाएर देखाउँछौँ।
र अहिलेको लागि चाहिँ हामी कलर पनि लिनेछौँ। हेलो
हेलो,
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 हजुर
नमस्ते सबैलाई।
नमस्ते
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
प्रसङ्ग मगर।
प्रसन्न,
हजुर,
प्रसन्नजी, के छ हालखबर साथी तपाईँको?
ठिकै छ सृजनलाई। हजुरहरूको
हाम्रो पनि एकदम ठिक छ।
हाम्रो पनि ठिकठाक। कस्तो भयो त आजको दिन, कस्तो बित्यो तपाईँको?
आजको ठिकै हो दिन।
ठिकै भयो।
ठिकै।
हजुर
आज कति प्लास्टिक चलाउनु भयो भन्नुहोस् त?
हजुर।
आज दिनभरिमा कति प्लास्टिक प्रयोग भयो जस्तो लाग्छ तपाईँको हातबाट?
प्लास्टिक
हजुर,
छैन होला, प्लास्टिक युज भएको।
ओके,
केही सामान छोइएको पनि छैन, प्लास्टिक आज छोइएकै छैन केही पनि?
चिप्सहरू पनि के पनि खानु भएन तपाईँले होइन?
घरमा पानी
चक्लेट चाहिँ खाएको अघि।
चक्लेट खानु भएको थियो।
खाने बोतल प्लास्टिकको छैन?
हजुर, अँ, पानी खाने।
तर प्लास्टिक बोटल्सहरू भन्दा पनि के अरे we are more focused in plastic bags, किनभने प्लास्टिक बोटल्सहरू त we can reuse like हुन्छ नि। अब नेपालको घरमा त झन् त्यो जम्बो के अरे बोटलको त हुन्छ नि पानी मात्रै खाएर पनि हामीले के अरे त्यसको युज गरिरहेको हुन्छौँ होइन।
कोक अह
Which is not good actually, which is not good for the health भनेर भन्छ नि, किनभने ती बोतलहरू चाहिँ वान टाइम पर्पजको लागि बनाइएको हो होइन।
हजुर
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ
हजुर
सेनिटाइज गरे हुन्छ नि त।
होइन, तर पछिलाई इफेक्ट हुन्छ भनेर भन्छ नि, तर खै अब अहिलेसम्म हामी अधिकांश नेपालीले के भएको छैन कि पचाएको हामीले होइन, त्यो चाहिँ थाहा छैन होइन।
के पनि भएको छैन, हाम्रो इम्युन सिस्टमले त्यो सबै पचाइसक्यो।
एकदम दामी हो त्यो हामी।
But I have changed to सिसाको since a year back.
अहिले सिसाको। So प्रसङ्गजी, अनि अब आजको टपिक थाहा छ होला है तपाईँले, we're talking about Earth Day अनि अर्थ डेको थिम एन्ड प्लास्टिक पोल्युसन भनेर।
हजुर निलमजी।
सो अनि तपाईँ चाहिँ पर्सनली के के गर्नुहुन्छ सो that कि अब प्लास्टिक पोल्युसन चाहिँ अलि मेरो साइडबाट भए पनि कम होस् भनेर डे टु डे लाइफमा?
हजुर, Day to day first of all त अब हामीले अब केही खायो होइन, अब जस्तै बाटोमा हिँड्दैछ भने पनि केही अब खाएको छ अब चक्लेटको त प्याक खोलै होस् होइन, प्याकेट होस्, हामीले जस्ट प्रपर तरिकाले होइन, अब डस्टबिन छ भने डस्टबिनमा फ्याँकिदिनु बेटर हुन्छ, किनकि होइन अब बाटोमा फ्याँक्यो भने अब
Yes.
हो,
फोहोर पनि हुन्छ। अब एउटा मान्छे भनेको नाताले होइन, अब आफूलाई थाहा हुन्छ नि त, अब बाटोमा नफ्याँक्नु भनेर। अब कसै कसैलाई अब बाटोमा फ्याँकिदिन्छ, म चाहिँ अब प्रायः केही खाए पनि अब होइन त्यो बाटोमा हिँड्दै के डस्टबिन छ भने डस्टबिनमा फ्याँकिदिन्छ, अब छँदै छैन भन्ने चाहिँ अब त्यो अर्को कुरा हो।
हजुर,
उदयपुरमा डस्टबिन छ?
हजुर।
उदयपुरमा बाटो बाटोमा डस्टबिन छ?
हजुर, छ बाटोमा।
ओ प्लिज दुई तिनवटा यता पनि पठाइदिनुहोस्, किनभने काठमाडौँको के अरे कुनै पनि बाटोमा I can C dustbins के खास गरी, होइन?
एकदमै कम छ।
होइन, हाम्रो अहिले चाहिँ यतातिर सबै बाटै बाटो जस भएको छ होइन लाइन।
या हजुर,
Okay, that's really good.
त्यो धेरै राम्रो हुन्छ नि। हाम्रोमा त जुलुस होस्, आन्दोलन होस्, बाङबुङ लात्ता लात्तीले हानेर फुटाइदिइहाल्छन् डस्टबिन पनि होइन।
त्यो हो,
के राख्नु, राखे जति पहिलाको सम्पत्तिको सबै नाश भइसक्यो है। अब
जुलुसको बेला चाहिँ त्यही हो टार्गेट होइन, फुटाउने अनि त्यसरी
हजुर।
होइन, फेरि यस्तो के तपाईँलाई यस्तो लाग्दैन प्रशान्तजी, लाइक के भन्छ, ल
पिट्ने,
हजुर।
फुटायो रे गयो रे, तर के अरे ट्याक्स पनि त आइरहेको छ नि त, त्यो एउटा किनेर त राख्न सक्छ नि यार
हजुर।
रिप्लेस।
फेरि होइन, रिप्लेस त गर्न सक्छ नि त, बट त्यस्तो पनि के पनि हुँदैन क्या नि काठमाडौँमा, जे गरे नि जस्तो गरे नि चल्छ काठमाडौँमा।
सो उदयपुरमा चाहिँ उदयपुरको नगरपालिका चाहिँ एकदमै सचेत रहेछ जस्तो लाग्छ होइन। हामीले जस्तो तपाईँले भन्नुभयो बाटो बाटो डस्टबिन्सहरू छ भनेर, त्यो एकदमै हेल्पफुल हो नि त हामी सिटिजनहरूलाई पनि।
हजुर।
अब कहिले तपाईँले भने जस्तै अब केही युज गरिन्छ, डस्टबिन छ भने कहाँ फाल्ने कहाँ फाल्ने के गर्ने, अब केही केही सानो सानो जसरी अब चक्लेटको ऱ्यापर भयो, चुइङगमको, त्यो त अब आफ्नै पकेटमा राखेर पनि घरमा फाल्न सक्छ।
हजुर।
अब खाएको जसरी अब के खायो होइन, त्यसको त अब सबै त्यो ठुल्ठुलो ऱ्यापर त राख्न सकिँदैन, अब त्यो छ भने पक्कै पनि हामीले चाहिँ अब त्यहाँ डस्टबिनमा फाल्न सक्छौँ।
हजुर। हजुर। हजुर।
सो यस्तो कुराहरू चाहिँ अब रियली ह्याप्पी कि अब उदयपुरमा चाहिँ त्यसको इनिसिएसन एकदमै राम्रोसँग भइरहेछ भनेर।
होइन, यस्तो पनि हो अब होइन, अब कस्तो हुन्छ भने अब गभर्मेन्टहरूले पनि अब त्यो कुरा नबुझ्ने त होइन, अब कतिको बुझ्छ म्याक्सिमम्। अब कस्तो हुन्छ भने हामी मान्छेहरू नै अब भनौँ न हामी प्रायोरिटी दिँदैनौँ क्या म्याक्सिमम्। अब हजुरहरूले पनि बाटोमा हिँड्दा देख्नुहुन्छ, खाएर
हजुर।
हो हो।
अब जताततै फ्याँकिदिएको हुन्छ, अनि हामीले भन्छ अब गभर्मेन्टले यस्तो गरेन। सबैभन्दा फर्स्ट त हामी आफैले चेन्ज हुनुपर्छ जस्तो लाग्छ क्या मान्छेहरू होइन, अब खायो त्यहाँ फ्याँकिदियो।
यदि कसैले के अरे फालिरहेको हामी देख्छौँ भने पनि we ignore it के खास गरी,
हो,
हजुर, त्यो चाहिँ हो।
होइन?
हजुर।
त्यही समस्या चाहिँ यो अधिकांश नेपालभरिको समस्या हो होइन।
हजुर।
जस्तो अब स्पेसली गाडीमा ट्राभल गर्दाखेरि, बाइकमा ट्राभल गर्दाखेरि केही खानेकुरा लिएर गएको छौँ भने ती सामानको अब खोलहरू फोहोरहरू हुन्छ नि, हामी बसबाट फालिदिने, हुर्याइदिने, त्यो बानी पहिल्यैदेखि बसेको छ।
हजुर। होइन। हजुर। हजुर। हजुर।
र अहिले अब हामी स्पेसली काठमाडौँको कुराकानी गर्छौँ भने बच्चादेखि लिएर अभिभावक होस्, कोही ठुलो मान्छे केही खाँदै निस्किरहेको छ भने अब वाइवाईको खोल वा चक्लेटको खोल वा अरू जुनसुकै चौचौ खोल किन खाए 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 फ्यात्त फ्यालिदियो काहीँ हुन्छ नि।
हजुर। हजुर।
त्यो एउटा के छैन भने हामी यति सचेत छैनौँ कि त्यस गर्नु हुन्न भनेर थाहा छ, तैपनि टेर्दैनौँ क्या हामीहरू।
हजुर।
यो कहाँ गोजीमा बोकेर राखिराख्ने, यो अब खाउन्जेल चाहिँ फोहोर भएन, त्यो खाइसक्न साथ भित्र गुदी सिद्धिन साथ ए फोहोर भयो अब त्यो, अनि फालिदिइहाल्ने होइन।
यस्तो हजुर। हजुर।
त्यही भएर कहिलेकाहीँ त
एकैछिन त राख गोजीमा, त्यसपछि डस्टबिनमा लगेर फालिदियो।
स्कुटर बाइक हुन्छ नि, कुनै ठुलो बसको साइडबाट जानु पऱ्यो भने चाहिँ डर लागिरहेको हुन्छ, अब झ्यालबाट के आउनेवाला छ भनेर होइन, केराको बोक्रा चाउचाउको प्याकेट आउनेवाला छ भनेर डराइराख्नु पर्ने अवस्था छ होइन मान्छे।
अब हाम्रो होइन नेपालमा भन्दा बाहिर कम्पेयर गर्दा अब हेर्न देखिन्छ नि अब टिभीहरूतिर पनि अब यता कति सफा होइन।
हजुर।
अब त्यो कस्तो हुन्छ भने अब एक त अब जस्तै बच्चा बच्चीहरूलाई अब सानोमा जे सिकाए प्लान गरेर उनीहरूले ठुलोहरूले त्यही
ओ
हो हो, करेक्ट।
त सिक्ने हो नि होइन। त्यसरी नै अब हाम्रो नेपाल चाहिँ कस्तो हुन्छ नि, अब हामी अब जो पनि मै भन्छु, अब हामी आफै पनि भन्छौँ त बाहिर देश हेर न कति दामी, हाम्रो देश चाहिँ होइन। बस त्यहाँको अब जुन जनताहरू छ होइन, त्यहाँको मान्छेहरू राम्रो छ, उनीहरूले बुझ्छ आफ्नो, उनीहरूले त आफ्नो लागि मात्रै होइन अरूको लागि पनि सोध्छ नि त आफ्नो होइन देशको अब यस्तो राम्रो होस्।
हो
हाम्रो चाहिँ अब कस्तो हुन्छ भने हामी आफ्नो लागि मात्रै सोध्छु, अनि त्यो फल्नाले यस्तो गरेन, हाम्रो गभर्मेन्ट यस्तो छ, अनि अरूकोसँग कम्पेयर गर्छु।
हजुर।
हो,
फर्स्ट अफ अल त हामी आफैमा चेन्ज हुनुपर्छ होइन, त्यही हो।
करेक्ट। सो प्रसङ्गजी, तपाईँको के अरे अहिले तपाईँ के गरिरहनु भएको छ?
हजुर। अहिले म यत्तिकै बसिरहेको छु।
यत्तिकै बसिरहनु भएको छ। फ्री टाइममा काठमाडौँ आउनु होला अनि हाम्रो यहाँ सबैजनालाई चाहिँ एउटा एउटा क्लास दिनु होला, because
होइन, भोलि आउनु लागेको छु।
भोलि आउनु लाग्नु भएको छ वा?
भोलि आउनु लाग्नु भएको छ। ल भोलि हामी एउटा क्लास के अरे क्लास राख्छौँ तपाईँको लागि।
ल
होइन, मेरो एक्जाम छ अब यो 12को, अनि त्यो भएर
ए
ए हजुर हजुर
एक्जाम दिनु अहिले घरमा अहिले छुट्टी थियो अनि आएको थिएँ। अब 14 बजेबाट एक्जाम छ अनि
ए ओके,
हजुर,
भोलि अब।
ल ल, क्लास 12को एक्जाम सकेपछि है त।
ल,
ल अल the best तपाईँको इक्जामको लागि चाहिँ।
Thank you. हजुर, सबैजना
okay.
alright, take care, bye bye.
Bye.
Bye bye सबैजना।
Okay, so let's see two more pictures, two three pictures बाँकी छ हाम्रो नेपालकै। सो अरू तस्बिरमा पनि जाउँ। Let's head on to other pictures. Okay, this is another scenario. यो चाहिँ अब डम्पिङ साइटको सिनारियो हो होइन। अब यहाँनिर अब कसरी छुट्याउने, अब त्यत्रो डाँडा काटेर यत्रो डम्पिङ साइट बनाएको छ, हरेक वर्ष ठाउँ पुग्दैन, ठाउँ अझै पनि बेसी चाहिरहेको छ किनभने त्यो फोहोर बेसी फालिरहेको छ, प्लास्टिकको प्रडक्सन बेसी भइरहेको छ। सो त्यो भएको कारणले गर्दाखेरि so let's go to another one as well.
And this is poor to see, even our wildlife has been affected. विश्वको मात्र नभएर हाम्रो देशको पनि वाइल्ड लाइफ एकदमै अफेक्टेड भएको छ प्लास्टिकको फोहोरले गर्दाखेरि। हेर्न सक्नुहुन्छ कतिको फोहोर छ। And look at the birds. Let's go to another one. That's the last one, which is a cute one as well, nice one. Okay, यो हो क्या समस्या होइन। सो यसरी धेरै समस्या हुनसक्छ। अब जनावरले प्लास्टिक खान थालिसकेपछि कति नै बाँच्लान् र होइन। So it's a big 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 issue, big thing of concern. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी सबैले यो कुरा एड्रेस गरेको कारण चाहिँ के छ भने आजको दिनमा यो समस्या ठुलो नदेखिएला किनभने भोगिएको छैन, तर यो भनेको निकै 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 ठुलो समस्या र it has already started. र अहिलेको समयमा आएर यसको समाधानमा लागेनौँ भने चाहिँ अबको 20 इयर्समा चाहिँ पुरपुरामा हात राखेर बस्नु बाहेक अरू केही पनि हुँदैन। सो अहिलेको लागि चाहिँ हामी ब्रेकतर्फ बढ्न चाहन्छौँ। So we'll come back and we'll talk about the international context of the plastic pollution. So अहिलेको लागि heading on for commercial break.
Welcome back, people, and there was the last commercial break for today's episode of Call Kantipur. अनि आजको एउटा सन्दर्भमा मलाई एउटा कुरा याद आयो होइन, मेरो हजुरबुवाले भन्नुभएको थियो होइन, अनि म सानै हुँदा हजुरबुवा काठमाडौँ आउनुभयो स्पेसली पशुपतिनाथ दर्शन गर्नलाई होइन। सो तर दर्शन गरेर जानुभयो, तर अब कस्तो भयो भनेर मम्मी बुवाले सोद्धा चाहिँ उहाँको एउटा रियाक्सन के थियो भनेपछि होइन, मैले दर्शन त गरेँ तर मलाई कस्तो बागमतीको पानी मलाई छुनै मन लागेन, किन भन्दा चाहिँ बागमती यस्तो फोहोर थियो अरे होइन, मलाई पानी छुनै मन लागेन। सो you can C त अब त्यो कुरा सुन्दा चाहिँ अब बागमतीप्रतिको ममाथि चाहिँ अब कस्तो इम्प्याक्ट पर्यो होला होइन। सो I होइन सुन न, so त्यही भएर म चाहिँ अब what I wish and pray कि अब आउँदो जेनेरेसनलाई चाहिँ त्यस्तो कुरा चाहिँ सुन्न नपरोस् होइन।
त्यो त म पनि छुँदैन नि, हामी कोही छुँदै छुँदैनौँ नि, we try to avoid it.
सो that हामी सबैजना मिलेर कि पल्युसन भन्ने कुरा एन्ड गर्नु पऱ्यो कि अब त्यस्तो पवित्र कुरालाई नै मान्छेले नछुने, उसलाई चाहिँ त्यो कुराबाट चाहिँ घृणा हुने भनेपछि it's not a big thing कुरा नि त। अब अबको जेनेरेसनहरूले चाहिँ अब त्यसबाट झन् उस्तै पनि अब यस्तो कुराहरूबाट टाढा भाग्ने होइन, आस्था भन्ने कुराहरू, त्यही माथि अब पल्युसन छ, फोहोर छ, त्यसलाई छुनु हुँदैन भन्ने त्यस्तो इम्प्रेसन पर्न थालेपछि त होइन।
यो एउटा कुरा पनि छ नि, it's like कुनै बाटोमा गइरहेछौँ भने अलिकति यस्तो गनायो भने के गनाएको भने बागमतीको पानी भन्छ नि होइन।
हो, त्यो एउटा त्यो थेगो जस्तै भइसक्यो कि बागमतीको पानी गनायो, बागमती गनायो भन्ने
त्यस्तो कि
ए गौशालाको बाटो हिँड्दाखेरि स्पेसली त्यो पुल क्रस हुँदाखेरि अब त्यो डेफिनेटली गन्ध आउँछै आउँछ।
होइन।
र के गनायो भन्दाखेरि बागमती,
सो
बागमतीको पानी
बागमती बगेर जता जता पुगेको छ त्यो खोला, त्यो घर वरिपरि सबैतिर चाहिँ गाह्रो छ।
त्यो बाटो वरपर चाहिँ
सो अहिलेको लागि let's talk about the plastic international कन्टेक्स्टको हेरौँ हामी होइन। So look at the oceans man.
बाटो बनाइदियो
अयोध्या जाने रामको बाटो,
त्यो लङ्का जाने सीतालाई
ए सरी लङ्का जाने, अयोध्या भन्ने।
लङ्का जाने।
बचाउन जाँदा चाहिँ यस्तै बाटो बनाएको थियो होइन समुद्रमाथि। सो अहिले चाहिँ अब चाहिँ प्लास्टिक, यो चाहिँ फेरि भगवान्ले होइन, यो चाहिँ मान्छेले बनाएको।
तर यो चाहिँ ढुङ्गाको होइन, यो चाहिँ प्लास्टिक र फोहोर मैलाको हो।
Look at this plastics यार।
oh lord,
Oh my God.
अनि वाटर लाइफ के हुन्छ यार त्यसपछि भित्र गएर, specially the animal, the fish, animals, whatever it is inside हुन्छ, म्यामल्सहरू होइन।
अब यस्तो फोहोर ताल या अब हुन्छ नि रिभरहरूको माछा मान्छेले खायो भने चाहिँ मान्छेमा पनि कति असर पर्छ होला। It's like
Okay
बाँच्नु पर्यो नि माछा पहिला खानको लागि।
okay, let's see, let's have quick quick pictures अलिकति समय कम बाँकी छ होइन, त्यो भएको कारणले गर्दाखेरि।
अनि यस्तो
So this is a sad scenario. यो चाहिँ रियल फोटो हो होइन। यो चरा चाहिँ मरेको कारण के थियो भने because the चरा couldn't digest that food, प्लास्टिकै plastic खाएको रहेछ, त्यसपछि चरा मऱ्यो होइन।
यो चाहिँ अति छ यो पिक्चर चाहिँ।
So this is let's on to another photo. So this is a seal which is stuck हुन्छ नि।
Oh my God. त्यो नेटमा
Let's go to another one. Let's head on to another one. So this is made by plastic. यो चाहिँ सबै मान्छेले चाहिँ चेतनाको लागि बनाइदिएको कुरा हो होइन। सो यस्तो हुनसक्छ, वेल यसरी मर्न सक्छ यस्तो यस्तो फोहोर खाएर भनेर चाहिँ। So this just made out of plastic to just to show people and tell them it's wrong to throw plastic in the oceans. र अर्को तस्बिरतर्फ जाउँ। Look at this, look at this amazingly taken picture, but at the same time it's sad to see things like this.
त्यही भने,
र अर्को तस्बिरमा जान चाहन्छौँ अब। So this is the detail about the plastics and all हुन्छ नि। अब कति कति अब 8 million metric ton of plastics into the ocean every year, र त्यसमध्ये कुन कुन प्लास्टिक कति छ हेर न ल त होइन। So this is the data about it. र let's run to another one. This is such a beautiful image यार,
त्यही भने।
है।
Oh my God.
मलाई एकदमै मन परेको इमेज हो यो, जसले क्रिएट गर्नुभएको छ। Very wonderful job, very nicely given advice. सुरुमा म त हेर्दाखेरि त्यो आइसबर्ग लागिरहेको थियो होइन, पछि पछि रियलाइज गरेको ओ ड्याम this is plastic भागे, सच वेल एक्सप्रेस।
आइसबर्ग जस्तो है।
र अर्को पनि यस्तै तस्विर छ, and that's the last picture.
Very true, this is gonna happen really soon. यस्तै हुनेवाला छ अहिलेको। यदि हामी सबैजना मिलेर चाहिँ अर्थलाई कसरी राम्रो बनाउने भनेर लागेनौँ भने चाहिँ अब केही वर्षमा वेल भनेको यसरी नै देखाउने हो।
वेल कस्तो हुन्छ भने चाहिँ यस्तो हुन्छ भन्दै।
So it's really sad, किनभने अब पहिला त भनौँ न होइन, कतिजना मान्छेहरू चाहिँ पढे लेखेका पनि थिएन, त्यही पनि हुन्छ नि अब आफ्नो घरलाई चाहिँ आफ्नो के अरे अब त्यो फोहोर मैलालाई चाहिँ कसरी चाहिँ हामीले के भन्छ अब के भन्छ त्यो खेतहरूमा म्यानेज गर्न सक्छ, कसरी के गर्न सक्छ भनेर कति धेरै के अरे म्यानेजेबल कुराहरू सिकाउनुहुन्छ कि।
हो। अह, म्यानेज गर्ने।
तर हामी यति धेरै एजुकेटेड भएर पनि हुन्छ नि we can't do anything, we are just हुन्छ नि गोइङ के अरे in the road, on the road होइन, अनि त्यसपछि throwing plastics all over क्या।
अह,
अहिले हामीहरू कस्तो हुन्छ, पढे लेखेका गवार भएर हिँड्छौँ हामीहरू होइन।
हो, एलपिजी लेखे पढेको गवार भइरहेको छौँ हामी सबैजना।
सो
LPG.
Yeah, we are being mere, अब यो पनि थाहा भयो होइन, लेखे पढेको गवार भनिन्छ होइन, जसले चाहिँ बुझ्दा बुझ्दा पनि होइन यस्तो कामहरू गर्नुहुन्छ, फोहोर आफ्नो वरपर फोहोर गर्नुहुन्छ होइन।
मलाई त्यो ग्यासमा त थाहा छ, LPG gas.
We are being mere spectator जस्तो लाग्छ अहिले, सबै कुरा थाहा छ होइन, त्यही पनि केही पनि नगरेर के।
So guys, yes, what you wanted to say is that प्लास्टिकको प्रयोग सक्दो कम गरौँ र फोहोर पनि अलिकति कम गरौँ, पल्युसन चाहिँ अलिकति कम गरौँ, so that we can have a better world to live in. भोलिको दिनमा भोलिको जेनेरेसनको लागि वा सबैको लागि भनौँ, हाम्रै स्वास्थ्यको लागि, राम्रो स्वास्थ्यको लागि र फर्स्टमा त प्रेजेन्टकै लागि भनौँ, प्रेजेन्टको लागि काम गरौँ, भोलिको लागि भन्दाखेरि पनि।
Yes,
आजको दिन राम्रोसित बाँच्नु भयो भने लामो बाँच्नुहुन्छ, जति फोहोर जति पल्युसन कममा बाँच्नुहुन्छ त्यति स्वस्थ बाँच्नु पाउनुहुन्छ। सो विथ that note हामी तिनैजना कार्यक्रमबाट छुटिन चाहन्छौँ, होइन त?
yes,
Yes, so अहिलेको लागि बाई, भोलि फेरि फर्केर आउने नै छौँ यही समयमा। So keep in touch and keep on watching Call Kantipur.
Call Kantipur. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.